यहाँ यो चाहिँ बाढी पहिरो आउँछ है, पहिरो आउँछ। हेर्नुहोस्, यो पनि आउँछ चाहिँ थिएन। अहिले चाहिँ यहाँ एकदम हिँड्नको लागि चाहिँ एकदम आइसकेको चाहिँ मैले छोटो एकदम भिडियोमा देखाएको भिडियो ठाउँमा चाहिँ हो। हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो यता। Hello everyone, welcome back to my new video. फेरि पनि मेरो न्यू भिडियो चाहिँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। I hope मलाई त हजुर सम्पूर्ण आराम होला र मलाई पनि एकदम ठिक छु। म चाहिँ आज हजुर सामु चाहिँ अर्को पनि न्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी पहाड जाँदैछु है। फाइनली गाइस, हजुरहरूलाई चाहिँ मैले बाटोहरूको भ्युजहरू चाहिँ मैले हजुरहरूलाई देखाउने छु। हामी चाहिँ पहाड चढ्दैछु आज है। यहाँ चाहिँ अहिले हामी चाहिँ बाटो बिचमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ गर्मीले हेर्नु, गर्मी यति गर्मी होइन, तर अलिकति डाँडाहरूमा चाहिँ अलिक चिसो रहेछ, नभए यता खोला झरेपछि लास्टै गर्मी छ गाइस है। यहाँ हेर्नु, पसिना आएको, यस्तो पसिना आइरहेको छ। अरू दाइहरू चाहिँ अगाडि हिँड्नु भएको छ र म चाहिँ अलिक पछाडि छु है। अहिले गाइस हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है, हामी चाहिँ एउटा डाँडा चढेर पनि खोला झरिसकेको छौँ है। यता चाहिँ हेर्नुहोस् है, हामी चाहिँ अहिले वडा कार्यालय पुगेर चाहिँ फर्केको हो है गाइस। अब चाहिँ हेर्छु हामी खोलाको भ्युजहरू चाहिँ म हजुरहरूलाई देखाउने छु। यता हाम्रो पहाडतिर खोला चाहिँ कस्तो हुन्छ भनेर चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ फाइनल गाइस। सो आजको भिडियो चाहिँ अलिकति गर्मीले गर्दा चाहिँ त्यति राम्रोसँग बोल्न सकिरहेको छैन है गाइस। हेर्नुहोस् है, हेर्नुहोस् त, यहाँ चाहिँ चारैतिर डाँडै डाँडाले घेरिएको ठाउँ छ है। अलिकति गाडीहरू चाहिँ यहाँ हिँडिँदैन, सवारी साधनको अलिक कमै छ। यहाँ चल्ने भने एउटा अटो चल्ने हो, खासै एउटा लोकल गाडीहरू चल्छ, त्यो पनि टाइम टु टाइम पानी पऱ्यो भने खासै गाडी हिँड्दैन रहेछ। म पनि धेरै वर्ष ग्यापमा आएको है, धेरै वर्षपछि चाहिँ म पनि आएको हो। यहाँ चाहिँ 2 वर्ष चान्चुन भयो होला म यता नआएको चाहिँ गाइस है। हजुर हेर्न सक्नुहुन्छ यहाँ खोला चाहिँ यस्तो हुन्छ यहाँनिर है। फाइनली हजुरहरूले चाहिँ गर्मी एकदम फाइन बसेर हेर्नु भएको होला है। म चाहिँ यहाँनिर यस्तो घाममा हेर्नु, घाम यस्तो छ टल्किरहेको छ, हेर्नुहोस् त, हजुर हेर्न सक्नुहुन्छ घाम यस्तो डेन्जरसँग लागिरहेछ। सो हेर्नुहोस् है, चारैतिर यस्तो डाँडाले घेरिएको छ है। अब खोला इन्ट्री गरिसकेको छ है। अब चाहिँ गर्मी जताततै छ साथीहरू, झन् तराईमा झन् पहाडमा अलिक चिसो हुन्छ होला भनेको झन् लगभग हेटौँडा बराबरकै गर्मी हुँदो रहेछ। यता पनि अलिकति हावा चल्यो भने चाहिँ चिसो महसुस हुन्छ, नभए त खासै गर्मी त हेटौँडा बराबर नै हो भन्नु पऱ्यो। यहाँ यो चाहिँ बाढी पहिरो आउँछ है, पहिरो आउँछ। हेर्नुहोस्, यो पहिरोले बगाएको ठाउँ है, यो माथिबाट बगाएर ल्याएको। हेर्नुहोस् ल, हजुर हेर्न सक्नुहुनेछ गाइस। अब खोला पनि आइसक्यो, खोला यहाँ छ। गर्मीले लुगा सबै छ्यापछ्याप भिजिसक्यो, पानी खाँदै हिँड्ने गरेको छ है। अब गाडी पुग्नु भइसक्यो, अरू साथीहरू माथि छ, म चाहिँ अलिकति ढिला छु है, अलिकति ढिला हिँड्न सर गर्मीले एकदम पछाडि छु। उहाँहरू चाहिँ भेट्छ कि भनेर म अलिक चाँड चाँड हिँडिरहेको छु। हजुरहरू पनि भिडियो हेर्न सक्नुहुन्छ। म अलिकति छिटो हिँडेको जस्तो हजुरहरू देख्नुहुन्छ होइन होला। यहाँ चाहिँ माछा चाहिँ एकदम ठुलो ठुलो नपाउने, तर यहाँ चाहिँ सानो सानो माछा चाहिँ धेरै छ है। अब पोखरीमा भइगयो ठुल्ठुलो माछा भेट्नु होइन, यहाँ चाहिँ अलिकति माछा सानो सानो माछा चाहिँ छ। दाइहरू चाहिँ यहाँ अगाडि हुनुहुन्छ। यो पनि पहिरो आएको। के विधि गर्मी? घाम चाहिँ यस्तो चर्को लागिरहेको छ। यहाँ चाहिँ ग्राउन्डमा आइपुग्छ। यहाँ चाहिँ सानो एउटा ग्राउन्ड रहेछ।
हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो यता खोला यस्तो छ, कति सङ्लो पानी छ हेर्नुहोस् त। माछा हेरौँ है, माछा माछा खोइ, माछा देख्छ भने माछा देखाउँदै देख्छ नि। खै आएन त। फाइनल गाइस, हाम्रो यहाँ चाहिँ पानी चाहिँ एकदम स्वस्थ छ। यहाँको पानी चाहिँ एकदम खान लायकको छ। अरू ठाउँ जस्तो चाहिँ अलिकति यहाँ चाहिँ पानी पनि सफा छ। यहाँ चाहिँ प्रायः जताततैको पानी चाहिँ पिउने गरिन्छ है। हाम्रो तल तराईतिर चाहिँ जुन पायो त्यो ठाउँमा चाहिँ पानी चाहिँ अलिकति खोलामा खान मिल्दैन। यहाँको चाहिँ त्यो पहाडतिर चाहिँ पानी चाहिँ त्यति फोहोर हुँदैन, तर यहाँ चाहिँ पानी चाहिँ जुन पायो त्यही ठाउँमा चाहिँ खान लायकको हुन्छ र त्यति खोलातिर पनि ढलचल मिसाउने यता हुँदैन। यहाँ पनि अलिक हरेक कुराहरू चाहिँ सफा नै हुन्छ। यहाँ चाहिँ पिउनलाई चाहिँ पानी एकदम, हामी पनि भर्खरै पानी चिसो पानी पिएर आएको छौँ। हेर्नुहोस् है, हजुरहरू चाहिँ यता माथि पनि हेर्न सक्नुहुनेछ। यता माथि चाहिँ अलिअलि मात्र देखिरहेको छ। यता चाहिँ गाई त टन्नै छ त। अलिकति बाटो अप्ठ्यारो छ, खोलातिर हिँड्न छ, त्यही भएर अलिकति बाटो पनि हेर्दै हिँड्नुपर्ने गर्छ है। यहाँ चाहिँ दह छ, यहाँ चाहिँ भर्खरै गाईबस्तु नुहाएको चाहिँ। यहाँ चाहिँ बगर चाहिँ हाम्रो यस्तो छ है, यस्तो हुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ गोठालोहरू हुनुहुन्छ। यहाँ चाहिँ बाख्रा चराउँदैछ है। बाख्राहरू चाहिँ, बाख्रा र गाई गोरु पनि रहेछ नि यहाँ, गाई गोरु पनि रहेछ। यहाँ चाहिँ हाम्रो यता पहाडतिर चाहिँ यस्तो हुन्छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यस्तो गर्मी होइन, कति गर्मी, अहिले फेरि घाम लागेको छ। बाख्रा चर्दैछ। यहाँ चाहिँ कति हरियो घाँस खाइरहेको छ गाई बाख्रा चाहिँ। हेर्नुहोस् त, गाई चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ गोठालोहरू हुनुहुन्छ। हामी चाहिँ अब बाटो अलिकति बिराएको छ, अब हामी चाहिँ यताबाट लाग्दैछौँ। यहाँ अगाडि हुन्छ। हेर्नुहोस् त, यहाँ। ए, माछा पकडौँ, माछा, माछा। माछै छैन है यहाँ पानी त। खोला। यताबाट जानुपर्ने हो नि त।
पहिला यसो घुमाउन मान्छेले भयो कहाँ अब कम भएको ठाउँ किन्नु हुँदैन।
हेर्नुहोस् त, कति दामी छ।
कोक।
यता चाहिँ सबै वाल लगाएको छ नि त्यहाँ। ग्याबनेटहरू चाहिँ हो, ग्याबनेट हो नि माइल।
जाली भरेको हो कि ढुङ्गा हालेको?
त्यही त, ग्याबनेट।
ग्याबिङ जाली भन्छ, ग्याबिङ वाल।
ग्याबिङ वाल?
मामा लानु हो।
होइन। हामी चाहिँ अब कहाँ जानु पऱ्यो। यता चाहिँ पुल हालेको रहेछ एउटा, हेर्नु त, गाडी हिँड्नको लागि चाहिँ बाइकहरू, ठुलो गाडी त अट्दैन। यहाँ चाहिँ अब कहाँ जान्छ गाइस? हौ, हिँडेर आएको धेरै थकाइ लाग्यो। एकछिन आराम गर्नु पऱ्यो यतिर। यहाँबाट माथि पनि रहेछ बाटो, यता हिँड्नुपर्छ। लोकल भाले हेर्नुहोस् है, को कोले लोकल भाले खान मन छ हेर्नुहोस् त। लोकल भाले भने यो माइला लोकल भाले।
यार लब्धा बन्दर
हामी पनि डिउ खानु पऱ्यो। पक्नु को को हुनुहुन्छ भित्र? खाली हो? खाली हो? खाली हो। हामी पनि डिउ खानु पऱ्यो। पक्नु को को हुनुहुन्छ भित्र? खाली हो? खाली हो? खाली हो। फाइनली गाइस, यता पनि छ ड्याम है। यहाँ पनि काठे पुलको निर्माण सम्पन्न भइसकेको रहेछ। यो कहिले हालेको त्यो चाहिँ हामीलाई थाहा भएन है। यहाँ चाहिँ पहिला हामी आउँदा चाहिँ थिएन, अहिले चाहिँ यहाँ एकदम हिँड्नको लागि चाहिँ एकदम सहज हुँदो रहेछ यो पुलले गर्दा चाहिँ। योभन्दा अगाडि चाहिँ हामी आउँदा चाहिँ यहाँ तलबाट खोला तर्नु पर्थ्यो, यो ड्याम पनि थिएन। अहिले चाहिँ विकास भएको रहेछ यता चाहिँ। पहिलो हामी कति 1.5 वर्ष 2 वर्ष अगाडि आउँदा चाहिँ केही पनि थिएन। यहाँ हेर्नु, यहाँ ओ खोला चाहिँ यति सानो छ हेर्नुहोस् है, खाना पुग्न लागेको छ सक्नुहुन्छ। र यहाँ चाहिँ खोला चाहिँ यति सफा छ हेर्नु। यहाँ चाहिँ एकदम सफाकै पानी पनि हेर्नु, सिसाको जस्तै देखिने। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ पुल पनि निर्माण गरिएको छ है, काठे। पहाडमा चाहिँ खोला खोलामा चाहिँ यस्तो दामी सिन हुन्छ हेर्नुहोस् त। खोलातिर चाहिँ यस्तो हुन्छ। यो पुरै ड्याम हालेको है, यो ग्याबिनेट हो यो। हेर्नुहोस् त, सब यस्तो पुलहरू पनि सानो सानो पुलहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ ठुलो ढुङ्गा है, यो खेतको बिचमा भएर चाहिँ अलिकति जङ्गल जस्तो देखिरहेको छ, तर यो खेत हो है। यो सबै नम्बर हो, हजुरहरूले देख्न सक्नुहुनेछ। फाइनल हेर्नुहोस्, यो यस्तो यस्तो टापु टापु पनि घर छ हौ माथि पनि हेर्नुहोस् त। यता चाहिँ वडा कार्यालयहरू छ, के अरे वडा कार्यालय फेरि सरी स्वास्थ्य सेवाहरू छ। यो चाहिँ स्वास्थ्य चौकी छ हेर्नुहोस् त। आइसकेपछि चाहिँ मैले छोटो एकदम भिडियोमा देखाएको ढुङ्गा चाहिँ हो, कम ठुलो छ हेर्नुहोस् त। यस्तो ठुलो ढुङ्गा छ जुन चाहिँ यो खेतको बिचमा छ। हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ गाइस। हेर्नुहोस् त, यो ढुङ्गा कति ठुलो छ, हामीभन्दा पनि ठुलो छ है। हजुरहरूले हेर्न सक्नुहुन्छ गाइस। फाइनली गाइस, हजुरहरूलाई चाहिँ आजको सो चाहिँ कस्तो लाग्यो? Please like, comment and subscribe गर्नु चाहिँ नभुल्नु होला है। त्यही भएर आजको लागि चाहिँ हामी भिडियो चाहिँ यहाँ एन्ड गर्नेछौँ। फेरि पनि अर्को न्यू भिडियोमा चाहिँ हामी भेटघाट हुनेछु। अर्को पनि न्यू भिडियो लिएर चाहिँ म उपस्थित हुनेछु। आजको लागि चाहिँ फाइनल गाइस आज यति नै हो। प्लिज आज एकदम क्लोज।